सम्पूर्ण नेपालीहरूको प्यारो पर्व हो बडा दशैं। सबैको मिल्ने अवसर हो बडा दशैं। हास्ने बाहाना हो बडा दशैं, रमाउने चाहना हो बडा दशैं। फेरि पनि बडा दशैंको लाखौं लाख शुभकामना। प्रिय दर्शकवृन्द, तपाई गाउँमा हुनुहुन्छ या सहरमा, स्वदेशमा हुनुहुन्छ या विदेशमा, चाहे परिवारसँग हुनुहुन्छ या परिवारदेखि टाढा, यस वर्षको दशैंको रौनकले तपाईलाई छोइसकेको छ। नवरात्रिको प्रारम्भ अर्थात् घटस्थापनाको दिनदेखि नै हरेक बिहान विभिन्न नवदुर्गा भगवतीका शक्तिपीठहरूमा श्रद्धालुहरूको भिड देख्न सकिन्छ। यसै दिनदेखि बिहान बिहान सबेरै उठेर विधिपूर्वक राखिएका जमराको पूजापाठ गर्ने गरिन्छ अनि दशमीको दिन चामल, रातो अबिर, दही अथवा केरा मिश्रित अक्षता टीकाले निधार भरेर जमरा ग्रहण गरी आफ्ना मान्यजनहरूबाट प्राप्त आशिषले जीवनमा खुसियाली र परम भाग्य प्राप्तिको अनुभूति गरिनेछ। यहाँहरू सम्पूर्णमा विजया दशमीको हार्दिक मङ्गलमय शुभकामना। दर्शकवृन्द, चाडबाडले छपक्कै छोपेको प्रिय माहौलमा तपाई हामी सबैलाई आफ्नो घर, आफन्त, इष्टमित्र अनि नयाँ नयाँ लत्ता कपडा, मिष्टान्न भोजन साथै गाउँभरिका ती प्रिय सङ्गी र दावली भेला भएर रमाइलो गर्दै खुसी सार्दै घन्टौँ गफिएका पल अनि विशेष त्यो तासको खेल, चङ्गा पतङ्गको त्यो उमङ्ग भराउ मौसम आदि सोच्दा सम्झँदा मात्र पनि मनमा आनन्द भरिएर आउँछ, मनमा उमङ्ग भरिएर आउँछ। अझ भनौँ, पोहोर सालको दशैंका प्यारा पलहरू मनसपटलमा सलबलाउन थाल्छन्। परदेशीका ती आफन्तहरू बडा दशैंको दिनमा मान्यजनबाट टीका, जमरा र आशीर्वाद ग्रहण गर्दै खुसी साट्नका लागि घर फर्कँदैछन्। घर कुरेर बसेकाहरू माटो, कमेरो र विभिन्न रङले घर आँगनलाई चिटिक्क सिँगारेर परदेशीको बाटो कुरिरहेका छन्। गाउँघरमा खुसियाली छाउँदैछ, पल्ला घरको लाउरे दाई दशैं लिएर आउँदैछ। खुसियालीमा बालबच्चा आँगनमा नाच्दैछन्, गाउँदैछन्। पिँढीमा बुढी आमा, बुढा बाबु मुसु मुसु मुस्कुराउँदैछन्। पल्ला घरको लाउरे दाईको रेडियोमा घन्केको दशैंको सुमधुर धुनसँगै लाउरिनी भाउजू गुनगुनाउँदैछिन्। कतिपय परदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरू यो वर्षको दशैंमा घर आउने चाँजो पाँजो नमिलेर सायद घर आउन पाउनुहुन्न पनि होला। विगतका वर्षका दशैंका मिठा पलहरूको सम्झना गर्दै बसिरहनु भएको होला। औँला भाँच्दै कति वर्षदेखि दशैंमा घर जान नपाएको र अब कति वर्ष या महिनापछि घर जाने हो भनेर बस्नुभएको धेरै प्रवासी नेपालीहरू हुनुहुन्छ होला। यो दशैंमा घर आउन नपाएर के भएर अर्को दशैं या अर्को वर्ष तपाईले स्वदेशी माटोमा पाइला राख्न अवश्य आउनुहुनेछ। तपाईलाई हार्दिक शुभकामना। दशैंमा विशेष प्रयोगमा आउने जमरा अर्थात् जौको जीवन, जसलाई थोरै बालुवा अनि माटोमा छरिन्छ अनि नवरात्रिभरि नै हरेक दिन पूजा अर्चना गरिन्छ। जमरा वास्तवमै जौको अङ्कुरण भए तापनि दशैंको जमरामा जौ लगायत धान, मकै र गहुँका पहेँला हरिया अङ्कुरित मुनाहरू समावेश हुन्छन्। हावा, पानी, माटो, फूल अनि अङ्कुरासँग जुटेको यो संस्कारले वनस्पतिसँग हामी अत्यन्तै नजिक छौँ भन्ने स्पष्ट पार्दछ। हिन्दूहरूको महान पर्व दशैंमा जमरा संस्कृति अर्थात् जमरा राख्ने विशेष दिन साथै जमराको उपयोग र यसको विज्ञान एउटा मौलिक धरोहरको रूपमा रहिआएको छ। मानव सभ्यताको प्रक्रियालाई अनि इतिहासलाई हेर्ने हो भने मानवले जङ्गली युगको समाप्तिसँगै व्यवस्थित रूपमा कृषि गर्न थालेको पहिलो अन्न नै जौ हो। ठूला ठूला नदीका किनारमा भएको मानव सभ्यता प्रक्रियाको उत्खनन र अन्वेषण गर्दा मिश्र देशहरू अनि चीनमा पनि हजारौं वर्ष पुराना जौका अवशेषहरू भेटिएको पाइन्छ। संसारभरि नै जौलाई धेरै पुरानो अन्नका रूपमा विशेष महत्त्वका साथ हेरिन्छ। हाम्रा सनातन संस्कारहरू पनि जौ, तुलसी, कुश र तिल बिना सङ्कल्पित र पूर्ण हुन सक्दैनन्। नेवारी भाषामा भने जौलाई तछो भनिन्छ भने अङ्ग्रेजीमा बार्ली भनिन्छ। जौको पौष्टिकता निर्विकल्प छ। यसमा एन्टिअक्सिडेन्ट र बिटा क्यारोटिन लगायतका तत्त्वहरू पाइन्छ।
आश्विन शुक्ल प्रतिपदाका दिनलाई घटस्थापना भनिन्छ। यसै दिनदेखि नवरात्रि आरम्भ हुन्छ। यसै दिन दुई महत्त्वपूर्ण कृत्य सम्पन्न गरिन्छ। एक कृत्य यस दिन जमरा राखिन्छ, अर्को यस दिन घट कलशको स्थापना गरी देवी देवताको आह्वान गरिन्छ। यस दिन झिसमिसे बिहानीमै आत्मशुद्धि पश्चात नदी, खोला, बगर या आफूलाई पाएक पर्ने ठाउँमा गई चोखो बालुवा या पञ्चमाटो ल्याई दशैं घर या पूजा कोठामा राखी त्यस ठाउँमा जमरा उमार्न जौ छरिन्छ। विशेष जौलाई वैदिक यज्ञका लागि अत्यावश्यक वस्तु मानिन्छ। साथै जमरा माता भगवतीलाई मनपर्ने वनस्पति पनि भएको हुनाले भगवतीलाई खुसी पार्नका लागि जमरा उमार्ने गरिएको भनाइ छ। यस दिन जमरा राखिएको स्थान नजिकै माटोको विशुद्ध जलपूर्ण घडा कलशको वरिपरि 9वटा देवीको स्वरूपाको प्रतिमूर्ति मानी गाईको गोबरले 9वटा देवीको वेदी बनाई लेपन गरिन्छ र घडाको वरिपरि जौ पनि गाडिन्छ। अनि जलपूर्ण कलशमा पञ्चपल्लवको पात चढाई अनन्त शक्ति स्वरूपा महाकाली, महालक्ष्मी र महासरस्वतीको पञ्चोपचारले पूजा अर्चना गरिन्छ। यसका अतिरिक्त घट कलश अष्टमङ्गलका शुभ चिन्हहरूद्वारा समाहित गरिएको पाइन्छ। यसै दिनदेखि नवमीसम्म प्रत्येक नेपालीहरूका घर घरमा र देवीका मन्दिरहरूमा पहिलो दिनकै बमोजिम भगवती दुर्गाको पूजा आराधना र प्रार्थना गरिन्छ र शङ्ख, डमरू, घण्ट आदि बजाई दुर्गा सप्तशी, चण्डी, कालिका स्तोत्र, दुर्गा कवच, श्रीमद्देवी भागवत आदि पाठ पनि गरिन्छ। घटस्थापनाको पूजा गरिसकेपछि प्रत्येक दिन बलि दिनुपर्ने कुरा शास्त्रीय विधानमा उल्लेख गरिएको बताइन्छ। बलि दिइसकेपछि यस दिनको कार्य समापन गर्ने प्रचलन छ। तर दर्शकवृन्द, देवीलाई बलि चढाउने नाममा कुनै पनि निर्दोष पशुलाई मार्ने कुरामा हामी कहिले पनि सहमत हुनै सक्दैनौँ। 21औं शताब्दीको प्रगतिशील समाजमा यो अन्धविश्वासको कुनै स्थान हुनै सक्दैन। त्यसमा पनि प्रेम, बन्धुत्व र भाइचाराको सम्बन्ध अझ मजबुत बनाउने दशैं जस्तो पवित्र पर्वमा यस्ता कुरीतिलाई स्थान दिनु भनेको मानवता र विवेकको चरम निकृष्ट प्रयोग अनि व्यवहार हुन जान्छ। त्यसैले यहाँहरू सम्पूर्ण समक्ष हाम्रो आग्रह, हिंसारहित समाज निर्माणमा आजैबाट सङ्कल्प गरौँ। हिंसारहित समाज निर्माणमा सँगै यात्रा गरौँ। नवरात्रिको सातौं दिनलाई फुलपाती भनिन्छ। यस दिन देवी कालरात्रि स्वरूपा दुर्गाको विशेष पूजा अर्चना गर्ने गरिन्छ। कृष्ण वर्ण अर्थात् कालो वर्ण भएकी, तीन नेत्र अनि चार हात भएकी, चारै हातमा तरवार र मसाल बोकेकी, घोर मुद्रा तथा अभय मुद्रा धारण गरेकी, श्वास फेर्दा आगो ओकल्ने यिनै देवीले भुइँमा झरेको हरेक थोपा रगतबाट पुनर्जीवन पाउने रक्तबीज नामक दैत्यको संहार गरेकी हुन् भन्ने कथन छ। यस दिन केरा, हलेदो, धान, अशोक, बेलपत्र, दारिम, धानको बाला, केराको बोट, जयन्ती र उखु लगायतका लहरा पात अनि विभिन्न प्रकारको फुलपात मिश्रित फुलपाती भित्राइन्छ। यसै दिन कालरात्रि देवीका साथसाथै विधा तथा सङ्गीतकी देवी सरस्वती माताको पनि पूजा अर्चना गरिन्छ। सप्तमीको यस विशेष सातौं दिनमा दुर्गाको सातौं स्वरूपा कालरात्रिको विधि विधान अनुसार अनुष्ठान गरेर गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा 9वटा ससाना ढुङ्गाहरूलाई नवदेवीको प्रतिमाका रूपमा स्थापित गरी नैवेद्य, फलफुल आदि चढाएर पूजा अर्चना गर्ने गरिन्छ। बडा दशैंको फुलपातीका दिन बसन्तपुर दरबार क्षेत्रमा अवस्थित तलेजु भवानीको मन्दिरमा रहेको दशैं घरमा गोर्खाबाट फुलपातीहरू ल्याइने चलन छ। ती फुलपातीहरू फुलपातीकै दिन दशैं घरमा भित्राइन्छ। गोर्खाबाट ल्याइएर यसरी दशैं घरमा भित्राइँदै आएका फुलपातीको जमरा घटस्थापनाका दिन विधिपूर्वक गोर्खामा छरिने चलन रहिआएको छ। पहिला पहिला अहिले जस्तो यातायातको सहज सुविधा नभएको बेला भने गोर्खाबाट आबु खैरिनीसम्म हरेक 1 किलोमिटरमा सरकारी कर्मचारीहरू उभ्याउन लगाई एउटा कर्मचारीले एउटा किलोमिटर पार गरी अर्कोलाई हस्तान्तरण गर्ने र अर्को सोही अनुरूप अर्को 1 किलोमिटरको दूरीमा भएकोलाई हस्तान्तरण गरेर रीतपूर्वक फुलपातीलाई रिले दौड जस्तै गरी मानव साङ्लो निर्माण गरेर आबु खैरिनीसम्म फुलपाती ल्याइन्थ्यो। आबु खैरिनीदेखि भने गाडीमा राखेर काठमाडौँसम्म ल्याइन्थ्यो। यसरी ल्याइएको जमरालाई काठमाडौँको जमलसम्म गाडीमा ल्याएर त्यस पश्चात तलेजु भवानीको मन्दिरमा अवस्थित दशैं घरसम्म पारम्परिक बाजागाजासहित भित्र्याउने गरिन्छ। गोर्खाबाट ल्याइएको फुलपाती कुनै पनि अवस्थामा 24 घण्टा नबित्दै काठमाडौँ ल्याइनुपर्ने मान्यता समेत रहिआएको छ।
नेपाल एकीकरणदेखि नै एकता र संस्कृतिको प्रतीक गोर्खा जिल्लासँग नेपालीको पहिचान जोडिएको हुनाले गोर्खाको फुलपाती विशेष मानिन्छ। लोकतन्त्र आगमनपछि भने यो ऐतिहासिक चलनलाई निरन्तरता नदिए पनि थोरै फुलपाती भए पनि मोटरसाइकलमा काठमाडौँसम्म ल्याइने गरेको स्थानीयहरू बताउँछन्। गोर्खा दरबारमा अवस्थित गोरखकाली मन्दिरमा जब आधा घाम अस्ताएको र आधा घाम देखिने समय हुन्छ तब मात्र फुलपाती भित्राइने चलन छ। फुलपातीका दिनबाट गाउँघरमा माहौल पनि अझ विशेष रोमाञ्चक र उमङ्गमय बन्न थाल्नेछ। मुगलान पसेका साथीभाइ, आफन्तजन, प्रियजन आफ्नो गाउँठाउँ फर्किसकेका हुनेछन् भने कोही फर्किने क्रममा रहेका छन्। सहर बस्नेहरू पनि गाउँठाउँ फर्किँदै हुनेछन्। वर्षौंपछि आफन्तहरू घर फर्किएसँगै कतिपय आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूको मन हर्षले गदगद भएको होला भने कतिपय प्रतीक्षाका आँखाहरू ओछ्याएर पर्खिबसेका होलान्। वर्षौंपछि एकैसाथ आमा बुबा, छोराछोरी, बुहारी अनि नाति नातिना लगायत 3-4 पुस्ता नै घरमा भेला हुने संयोग मिलेको हुन्छ। नेपाली प्रचलनका टाँडे घर र गोल घर पनि रातो माटो र सेतो कमेरोले लिपपोत गरी बडा दशैंको स्वागतको रौनक अझ बढाइन्छ। अर्कोतर्फ गाउँघरमा फुलपातीको दिनबाट औपचारिक रूपमा लिङ्गे पिङ हालिन्छ। खर, बाबियो आदिको डोरी र टुप्पो नकाटिएको हरियो चारवटा बाँसलाई गाडेर बनाइने यो पिङ दशैंको अर्को रौनक हो, जुन वर्षौंदेखि दशैंमा मनोरञ्जन गरिने एउटा मौलिक साधनको रूपमा प्रचलित छ। दशैंको यस विशेष अवधिका बीच एकपटक भए पनि भुइँ छोड्नुपर्छ भन्ने प्रचलन छ। पिङ चढेका बखत भुइँ छोडिन्छ र मच्चिन्जेल प्रकृतिको खुला काखमा पन्छी झैँ स्वतन्त्र भई यो शरीरले श्वास भर्छ अथवा एउटा नियन्त्रित उडानको अनुभूति गर्दछ। महाअष्टमी अर्थात् नवरात्रिको आठौं दिन। नवरात्रिभरि माता दुर्गाका नौवटा रूपहरू शैलपुत्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, कुष्माण्डा, स्कन्दमाता, कात्यायनी, कालरात्रि, महागौरी र सिद्धिदात्रीको पूजा अर्चना गरिन्छ। आजको दिन दुर्गाको आठौं स्वरूपा महागौरीको विधि विधान अनुसार पूजा अनुष्ठान गर्ने गरिन्छ। गणेशको रूपमा स्थापना गरिएको कलशको छेउमा नौवटा ससाना ढुङ्गाहरूलाई नवदेवीको प्रतिमाको रूपमा स्थापित गरी नैवेद्य, फलफूल आदि चढाएर पूजा गर्ने गरिन्छ। घटस्थापनाको दिन वैदिक परम्परा अनुसार स्थापना गरिएको कलश र जमरा राखिएको ठाउँमा आज विधिपूर्वक पूजा अर्चना गरिने भएकोले यो दिन शक्तिपीठ, दशैं घर अनि विभिन्न मन्दिरहरूमा विशेष घुइँचो रहन्छ। आज मध्यरात अर्थात् नवमीको सुरुवातमा देवीहरूको विशेष पूजा अनुष्ठान हुने गर्दछ। नेपाली सेना र प्रहरीका हात हतियार र कल पूर्जाहरूको पूजा अर्चना समेत विधि विधान अनुसार गरिन्छ। महाअष्टमीका दिन भद्रकालीको पनि विशेष पूजा अर्चना गरिन्छ। सतीदेवीले आफ्ना पति श्री महादेवको आफ्नै पिता दक्ष प्रजापतिको मुखबाट गरिएको निन्दा सुन्न नसकेर अग्निकुण्डमा हाम फालेर आत्मदाह गर्दछिन्। त्यसै बखत यो कुरा थाहा पाएर रिसले चुरचुर भएका श्री महादेवबाट महाकालीको रूपमा भद्रकाली यसै दिन प्रकट भइन् भन्ने मान्यता छ। शक्तिकी महास्वरूपा महागौरी र भद्रकाली स्वरूपाको अनुष्ठान गरिसकेपछि आजको दिन बलि दिने चलन छ। काठमाडौँ उपत्यका वरिपरिका शक्तिपीठहरू जस्तै दक्षिणकाली, गुजेश्वरी, मैतीदेवी, कालिकास्थान, नक्साल भगवती, भद्रकाली, शोभा भगवती, विजेश्वरी, इन्द्रयाणी, रक्तकाली, वज्रयोगिनी, सङ्कटा, वज्रवाराही लगायतका मन्दिरहरूमा पूजा आराधना गरी बलि चढाउनेहरूको घुइँचो लाग्ने गर्दछ। नवरात्रिको नौौं दिन दुर्गा माताको नौौं शक्ति स्वरूपा माता सिद्धिदात्रीको विशेष पूजा अनुष्ठान गरिन्छ। साथै यस दिन धनधान्यकी देवी माता महालक्ष्मी देवीको पनि पूजा अर्चना गरिन्छ। आजका दिन शक्ति स्वरूपा सिद्धिदात्रीको पूजा गर्नाले सम्पूर्ण संसार नै जित्न सक्ने सिद्धता हासिल हुने र संसारमा केही कुरा पनि अगम्य नहुने मान्यता छ। यस दिनलाई निर्माण र शिल्पकला अनि कलपूर्जाका देवता विश्वकर्मा बाबाका दिनका रूपमा पनि लिइन्छ। इन्जिनहरू, गाडी, कारखाना आदिमा बलि चढाइन्छ। यो दिन सबैभन्दा धेरै बलि चढाइने दिन हो। नेपाली सैनिक मुख्यालय, प्रहरी प्रधान कार्यालय लगायतका ठाउँमा आज कल पूर्जा, हात हतियार र गाडीहरूको विशेष पूजासहित जङ्गी निशान पूजा र कोत पूजा पनि गरिन्छ। यसैगरी यस दिन उपत्यका बाहिर पर्साको तिलवा नदी पारी केहुनिया भन्ने ठाउँमा रहेको शक्तिपीठ विन्ध्यवासिनी देवीको मन्दिरमा, वीरगञ्जको गहवाईमा, काभ्रेको पलाञ्चोक भगवतीमा र सप्तरीको छिन्नमस्ता मन्दिरमा, डडेलधुराको उग्रतारा मन्दिरमा, जनकपुरको राजदेवी मन्दिरमा, गोर्खाको मनोकामना मन्दिरमा, सुनसरी जिल्लाको दुहईको बुढी खोला किनारमा रहेको काली मन्दिर, बनेपाको चण्डेश्वरी लगायत काठमाडौँ बसन्तपुर दरबार स्क्वायरमा रहेको दशैं घर, कोतको पटाङ्गिनी लगायत नेपालभरिका शक्तिपीठ र मन्दिरहरूमा बोका, हाँस, कुखुरा र राँगाको बलिसहित पूजा अर्चना र सप्तशी पाठ गरिन्छ। दशमी अर्थात् बडा दशैंको विशेष दिन। यस दिन 9 दिनसम्म पूजा अर्चना गरेको जमरा अनि दही, रातो अबिर, केरा र चामल सहितको सम्मिश्रणबाट तयार पारिएको रातो बाक्लो अक्षताले निधार भरेर सम्पूर्ण परिवार एकै ठाउँमा बसेर घरको मूल खाँबो पूजा गरेर उमेर क्रम अनुसार ठुला अनि क्रमशः सानाहरूले टीका, जमरा र आशीर्वाद थाप्ने चलन छ। टीका, जमरा र मान्यजनको आशीर्वाद नै दशैंको मुख्य आकर्षण हो। टीका लगाउँदा महिला र पुरुषलाई भिन्न भिन्न आशीर्वाद दिने गरिन्छ र दक्षिणा आदि दिने चलन छ। विशेष छोरी यानि कि नारीहरूलाई दक्षिणा दिने चलन छ। घरको मूल टीका लगाइसकेपछि ससुराली, मामा घर या ठुलाबा, दाजु अनि अन्य मान्यजनहरूकोमा पुग्ने चलन छ। दशैंको टीकाका दिन बाटोघाटोमा टीका अनि जमरा लगाएर सब परिवार हिँडेका दृश्यले पनि हामी नेपाली पारिवारिक सौहार्दता र सामिप्यतामा कति विश्वास राख्छौँ भन्ने कुरालाई स्पष्ट पार्दछ। यो पावन पर्व हिन्दू धर्ममा मात्र सीमित नभएर एउटा सनातनी पर्व हो। यसलाई बौद्ध धर्मावलम्बीहरूले समेत हर्ष र उल्लासका साथ मनाउने गरेका छन्। फरक केवल यति छ, हिन्दूहरू रातो टीका लगाएर नवदुर्गा भगवतीको पूजा अर्चना गर्ने गर्छन् भने बौद्ध अनुयायीहरू सेतो टीका लगाएर प्रज्ञाको पूजा गर्ने गर्दछन्। दशमीको दिनबाट सुरु भएको टीका थाप्ने प्रचलन कोजाग्रत पूर्णिमासम्म चल्ने गर्दछ। कोजाग्रत पूर्णिमासम्म कतिपय टाढा टाढा रहेका आफन्तहरूको घरमा गएर टीका थाप्ने गरिन्छ। यसरी घटस्थापनाबाट विधिवत प्रारम्भ भएको दशैं कोजाग्रत पूर्णिमाका दिनबाट समापन हुने गर्दछ। सम्पूर्ण नेपालीहरूको प्यारो पर्व हो बडा दशैं। सबैको मिल्ने अवसर हो बडा दशैं। हास्ने बाहाना हो बडा दशैं, रमाउने चाहना हो बडा दशैं। फेरि पनि बडा दशैंको लाखौं लाख शुभकामना।